नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। बलात्कार मुद्दामा 7 वर्ष कैद सजायको फैसला भएको फरार प्रतिवादी पक्राउ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल भ्रष्टाचार मुद्दामा दोषी। नक्कली नोट छाप्ने मेसिनसहित रूपन्देहीमा 6 जना पक्राउ। अनलाइन सट्टाबाजी गर्ने 4 जना पक्राउ। 2 करोडभन्दा बढीको कारोबार। विपद पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन सरकारवालासँग छलफल। कटुवा पेस्तोल र गोलीसहित सैलुन सञ्चालकसहित 3 जना प्रहरीको फन्दामा र विद्यार्थी कुटिएको घटनाप्रति शिक्षा मन्त्रालयको चासो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको बौद्धमा रहेको खावालिङ विद्यालयमा शिक्षकले विद्यार्थीलाई कुटपिट गरेको घटनाप्रति शिक्षा तथा खेलकुद मन्त्रालयले चासो लिएको छ। विद्यालयकी शिक्षिका सोना राणाले कक्षा 4 मा अध्ययनरत एक विद्यार्थीलाई कुटपिट गरेको अश्राव्य सामग्री सामाजिक सञ्जालमा सार्वजनिक भएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त घटनाका सम्बन्धमा पीडित विद्यार्थी, विद्यालयका सञ्चालक तथा प्रधानाध्यापकसँग आज मन्त्रालयमा छलफल गरेका हुन्। मन्त्री पोखरेलले पौडेल विश्वविद्यार्थीसँग छुट्टै समेत छलफल गरे। उनले विद्यार्थीलाई खेलकुद सामग्री प्रदान गर्दै अध्ययन र खेलकुदका लागि हौसला तथा प्रोत्साहन गरेका छन्। सो अवसरमा मन्त्री पोखरेलले विद्यार्थीलाई कुटपिटको घटनामा आवश्यक कानुनी प्रक्रिया अपनाउनु पर्ने भएको खण्डमा सहजीकरण गर्ने विश्वास व्यक्त गरे। साथै उनले विद्यार्थीलाई मनोवैज्ञानिक असर नगर्ने गरी विद्यालयले घटनामा संलग्न शिक्षिकालाई सचेत गराउन ध्यान आकर्षण गराए। साथै आगामी दिनमा यस्ता प्रकृतिका घटना दोहोरिन नदिन शिक्षकहरूलाई आवश्यक तालिम लगायतको व्यवस्था गर्न पनि विद्यालयलाई आग्रह गरे। उक्त घटना एक वर्ष पहिलाको भए पनि यस्ता किसिमका विकृति दोहोरिन नदिन मन्त्रालयले सजगता अपनाउँदै विद्यालय र पीडित पक्षसँग चासो लिएर पहल कदमी लिएको हो। छावालिङ स्कुलका प्रधानाध्यापक सुनिल राणाका अनुसार शिक्षिका राणालाई गत जेठमा नै विद्यालयबाट निष्कासन गरेको थियो। त्यस्तै दर्शकवृन्द, बलात्कार मुद्दामा 7 वर्ष कैद सजाय हुने फैसला भएका एकजना फरार प्रतिवादीलाई प्रहरीले काठमाडौँको कालीमाटीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 9 घर भएका रोहण केसरी रहेका छन्। मङ्गलबार उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय पर्सामा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी शरद थापाले जानकारी दिए। उनलाई पर्सा जिल्ला अदालतले 2081 असार 23 मा 7 वर्ष कैद 3 लाख जरिमाना र पीडितलाई 25,000 क्षतिपूर्ति भराउने फैसला गरेको थियो। अदालतले उनीहरू विरुद्ध पीडित राहत कोषमा 12,000 दाखिला गर्नुपर्ने ठहर गरेको छ। प्रतिवादीलाई बुधबार अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै दर्शकबिन, रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्ने गिरोहमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले गोप्य सूचनाको आधारमा गरेको अपरेसनमा एक भारतीय नागरिक र 5 नेपाली नागरिकलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1000 दरका नक्कली नेपाली नोट छाप्ने मेसिन तथा 5,95,000 रुपियाँ बराबरका नक्कली नोट बरामद गरिएको प्रहरीले जनाएको छ। गिरोहले नेपाली युवाहरूलाई प्रयोग गर्दै आफ्नो सञ्जाल विस्तार गरेको खुलेको घटनाका मुख्य योजनाकार अर्को एक भारतीय नागरिक खोजी भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको आवरणमा 2082 साल भदौ 24 गते विराटनगरमा भएको आगजनी, तोडफोड र लुटपाट घटनाका मुख्य अभियुक्त ताजिम अन्सारी उच्च अदालत विराटनगरको आदेशपछि रिहा भएका छन्। जिल्ला अदालत मोरङले पूर्वक्षणका लागि थुनामा राख्ने आदेश दिएपछि मोरङ कारागार चलान भएका अन्सारीलाई उच्च अदालत विराटनगरले उक्त आदेश बदर गर्दै धरोटीमा रिहा गर्न आदेश दिएको हो। उच्च अदालतका न्यायाधीश ध्रुवराज चन्द र प्रकाश चन्द अधिकारीको संयुक्त इजलासले असार 25 गते दिएको आदेश अनुसार उनी सोमबार रिहा भएका हुन्। जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले असार 12 गते अन्सारीलाई नापी कार्यालयमा भएको आगजनी तथा तोडफोड सम्बन्धी मुद्दामा थुनामा राखेर पूर्वक्षण गर्न आदेश दिएको थियो। त्यस विरुद्ध अन्सारीले उच्च अदालतमा थुनछेक आदेश विरुद्ध निवेदन दिएका थिए। उच्च अदालतका सूचना अधिकारी सन्तोष पोखरेलका अनुसार उच्चले जिल्लाबाट भएको थुनाको आदेश बदर गर्दै नापी कार्यालयसँग सम्बन्धित मुद्दामा 3 लाख रुपियाँ धरोटी माग गरेको छ। साथै जिल्ला अदालतले जिल्ला सरकारी वकिल कार्यालयमा भएको आगजनी तथा तोडफोड सम्बन्धी मुद्दामा यसअघि नै तोकेको 3 लाख रुपियाँ धरोटीको आदेश भने सदर गरेको छ। यससँगै दुवै मुद्दामा 3-3 लाख गरी कुल 6 लाख रुपियाँ बराबरको धरोटी कायम भएको पोखरेलले बताएका छन्। जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार अन्सारीले नगद धरोटी बुझाएका होइनन्। 6 लाख रुपियाँ बराबरको जेथाजमानी राखेपछि सोमबार उनी रिहा भएका हुन्। बुढाथोकीका अनुसार उच्च अदालतको आदेश असार 25 गते भएको भए पनि त्यसको 4 दिनपछि सोमबार जेथाजमानी पेश गरेपछि अन्सारी कारागारबाट छुटेका छन्। प्रहरीको अनुसन्धानले अन्सारी आगजनी तथा तोडफोड घटनाको नेतृत्वकर्ता रहेको पत्ता लागेको थियो। उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय मोरङले नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा भएको आगजनी तथा तोडफोडसँग सम्बन्धित दुईवटा छुट्टा छुट्टै आपराधिक उपद्रव मुद्दा जिल्ला अदालतमा दर्ता गरेको थियो। त्यस्तै दर्शकबिन, विशेष अदालतले राष्ट्रिय सुरक्षा प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। सेक्युरिटी एप्लिकेसन र नेटवर्किङ उपकरण खरिद प्रकरणमा 2,80,000 अमेरिकी डलर करिब 3,08,50,000 रुपियाँ घुस लिएको अभियोगमा अदालतले उनलाई दोषी ठहर गरेको हो। मङ्गलबार विशेष अदालतका अध्यक्ष न्यायाधीश सुदर्शन भट्ट तथा सदस्यहरू हेमन्त रावत र दिल्लीरत्न श्रेष्ठको इजलासले फैसला सुनाएको हो। त्यस्तै दर्शकबिन, सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 8 स्थित प्रादेशिक अस्पताल जाने बाटोमा रहेको एक सैलुन पसलबाट प्रहरीले कटुवा पेस्तोल र गोलीसहित मानिसहरूलाई नियन्त्रणमा लिएको छ। गत असार 28 गते सो सैलुन पसलमा कटुवा पेस्तोल राखिएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरी टोली खटिएको थियो। प्रहरी टोलीले खानतलासी गर्दा भारतको बिहार राज्य जिल्ला सीतामढी थाना बाजपट्टी ब्लक बाजपट्टी वडा नम्बर 12 स्थायी घर भई हाल मलङ्गवा नगरपालिका वडा नम्बर 8 अस्पताल रोडमा कपाल काट्ने सैलुन पसल सञ्चालन गर्ने लालबाबु ठाकुरको छोरा अन्दाजी 38 वर्षीय राजेश कुमारको सैलुनमा हतियार फेला परेको हो। उक्त पसलको कुर्सीमाथि कालो प्लास्टिकको झोलामा राखिएको 2 इन 1 भ्याकुम क्लिनर लेखिएको बट्टाभित्र लुकाइएर राखिएको अवस्थामा एक थान कटुवा पेस्तोल र सोही पेस्तोलमा लाग्ने 2 राउन्ड गोली बरामद गरिएको प्रहरीले जनाएको छ। हतियार बरामद भएपछि सोही घटनाको अनुसन्धानको क्रममा असार 29 गते सर्लाहीको बराहपुरी गाउँपालिका वडा नम्बर 4 स्थित पुल नजिकबाट यसमा संलग्न अन्य दुईजनालाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने अन्य व्यक्तिहरूमा हतियार कुर्सीमा राख्ने कार्यमा संलग्न भारत बिहार राज्य जिल्ला सीतामढी ग्राम पञ्चायत वडा नम्बर 14 सोनवर्षा बस्ने अन्दाजी 23 वर्षीय डब्लु कुमार र सो कार्यमा सहयोग गर्ने सोही ठाउँको वडा नम्बर 1 लालबन्दी बस्ने अन्दाजी 36 वर्षीय मोहम्मद अबुलेस रहेका छन्। पक्राउ परेका तिनैजनालाई नियन्त्रणमा लिई हात हतियार खरखजना सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूमाथि थप अनुसन्धान गर्नका लागि सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखिएको प्रहरी प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायक उपरीक्षक वेदप्रसाद गौतमले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।